कसरी चाहिँ यसरी नराम्रो बनाएर देखाउँ भन्ने राजनीतिक चाहिँ हाम्रो भाइहरूले साना साना भाइहरूलाई इस्तेमाल गरेर एउटा युज गरेर एउटा काम गरिरहेछन्। अनि त्यो भाइले चाहिँ हेर्नुहोस्, यो ध्रुव सत्य कुरा हो, त्यो भाइले चाहिँ केही खाएकै थियो, केही खाएको थियो, नभने त मलाई चिन्छ नि त, मसँग यस्तो प्रकारको दुर्व्यवहार गरे। म त अब त्यो नानीहरू सानो नानीहरू हो नि त, बालाका नानीहरू हो, हामी चिन्छौँ नि त, तर केही न केही खाएको थिए त्यो भाइले। र त्यहाँ जति पनि मेरो भाइहरू थियो त्यहाँ नभनेको पनि 50-60 जनाले काम गरिरहेका थिए। त्यहाँ दिदीबहिनीहरूले चिया पानीको बिहान म्यानेजमेन्ट गरिरहेका थिए। त्यहाँ सबैले देखिरहेका छन्, सबैले देखिरहेका छन्। तर उसको व्यवहार बानी हेर्नुहोस्, मलाई चाहिँ यति साह्रो लाग्यो कि घरको बाउ आमाले पनि साह्रै छोराछोरीको नाक थाप्नु हुँदैन, पहिला निहाल्नुपर्छ, पहिला त्यो चिजलाई हेर्न पर्छ, गल्ती के हो त भनेर हेर्न पर्छ। त्यहाँनिर 10-12वटा बाइकहरूलाई क्रस गरेर ऊ अगाडि आएर लडेको अघि त्यो सबै दृश्यहरू आज त्यहाँ छन्। तर यहाँ चाहिँ के भने बाउआमाले नै उनीहरूलाई प्रोत्साहन गरेर अझै त्यसलाई के अरे आगोमा घिउ हाल्ने काम गरेर एउटा राजनीति गरिरहेछ। यो चाहिँ एकदमै म सरासर खण्डन गर्छु। अनि मैले हिर्काएको पनि छुइनँ, मैले टच पनि गरेको छुइनँ, मैले यति मात्र भने तिमी किन चाहिँ यसरी जबरजस्ती गर्छौ भाइ भनेर भने, तर मैले चिनेको पनि थिइनँ, किनभने उसले जुन प्रकारको हेलमेट लगाएको थियो मैले चिनेको पनि थिइनँ, अघि फल्ना फल्नाको छोरा हो भनेर मैले चिनेको पनि थिइनँ। तर जुन प्रकारको मैले भने तिमीले किन चाहिँ यस्तो प्रकारको बोल्छौ भाइ, यहाँ सबै गाडीहरू बसिरहेछ, रोकिदिइरहेछ, सबै हामी सोसियल वर्क गरिरहेछौँ भन्ने कुरो गर्दाखेरि चाहिँ उसले नराम्रो नराम्रो व्यवहार गरे अघि। अनि हाम्रो जोकमान भाइसँग हातापाई गरे, अनि हाम्रो पुलिस भाइलाई त यति साह्रो चार्ज गरे, अनि उसको हातमा चोट पनि लागेको छ। हेर्नुहोस् तपाईँले, पुलिसको मेरो सेक्युरिटीलाई चोट पनि लागेको छ, उसले हेलमेटले चेपिदिएको, त्यस्तो प्रकारले ऊ गरेको छ। र यो सबै कुरोहरू चाहिँ अब जति पनि आज यहाँनिर प्रेस मिडिया हेर्ने, जति पनि अब सोसियल मिडिया चलाउने सबैले यो चिजहरूलाई चाहिँ आज जुन प्रकारको यो टकभर भ्यालीको बाटोको अवस्था जुन प्रकारको छ, यसलाई एउटा सठिक प्रकारको एउटा व्यवस्थाको रूपमा हामीले केही हदसम्म हामीले लोकल एउटा हामीले केही समाधान गर्नु पर्छ भन्ने हेतुमा हामीले काम गऱ्यौँ। तर बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्कालाई घर पनि बनाएको देखिसहँदैन। त्यसले गर्दा यो बाँदरे बेहोरा चाहिँ आज पोलिटिकल लिडरहरूले चाहिँ छोडिदिनुपर्छ, छोडिदिनुपर्छ। हामी त कुनै पनि बर्खा झरी आउँछ भने हामी कुदिरहेका हुन्छौँ, कोभिड-19मा महामारी भन्यो हामी कुदिरहेका हुन्छौँ। ठुलो एउटा हाम्रो सोच कि यहाँबाट चाहिँ तल जहाँसम्म हाम्रो बाटो चाहिँ एकदमै जीर्ण छन् अघि, त्यो बाटोहरू चाहिँ हामी सबै लोकलहरू मिलेर अनि यहाँको पार्टीको हाम्रो गोर्खा जनमुक्ति मोर्चाको युवाहरूलाई अनि यहाँ महासङ्घ चालक महासङ्घहरूदेखि लिएर लोकल हाम्रो जोरथाङ लाइनको अनि यहाँ जति पनि अब ओहोरदोहोर हाम्रो लोकल गाडीहरू छ उहाँहरूसँग मिलेर चाहिँ गर्ने भनेर हामीले आजदेखि सुरु गऱ्यौँ। अनि यसरी सुरु गर्दै जाँदाखेरि हामीले एकदमै यो नाजुक एरिया थियो, यो सनमाइकलको एकदमै जीर्ण अवस्था छ, यो एरियामा चाहिँ सबैभन्दा पहिला हामी सुरु गर्छौँ भनेर यहाँ सुरु गऱ्यौँ। अनि 4-5वटा खाल्टालाई हामीले एकदमै राम्रोसँगले मर्मती गरेर हामीले तल सिङ्लाबाट हाम्रो जति पनि हाम्रो पिकअप भ्यानहरूले हामीलाई ढुङ्गा ओसारिदिएका थिए, त्यो ढुङ्गाहरू लगाउनुमा हामी सबै स्वयं हामी नै इन्भल्भ भएर म आफै पनि त्यहाँ इन्भल्भ थिएँ। अनि त्यहाँ हामी गरिरहेको थियौँ। अनि हामीले एकपट्टि ठुलो बाटो छ भने एकपट्टि गाडी आवाजावत पनि भइरहेका थिए। अनि सानो बाटोमा चाहिँ हामीले 5-5 मिनटमा गाडी रोकेर क्या 5-5 मिनटमा रोकेर चाहिँ हामीले त्यसलाई सोलिङ गर्ने, काट्ने यस्तो गरिरहेको थियौँ। र अचानक त्यो तल्लोपट्टि माथिल्लोपट्टि गाडी सकिसकेका थिए। अनि त्यहाँनिर हाम्रो मेरो प्रोटेक्सन पुलिस दाजुभाइहरू पनि थिए। अनि उहाँहरूले पनि गाडीलाई रोक्ने, तल्लोपट्टिकोलाई तल्लोपट्टिलाई, माथिल्लोपट्टिलाई माथिल्लोपट्टिलाई रोक्ने। तर बाइकहरू चाहिँ यस्तो हुन्छ कि उनीहरूलाई पनि नसोधिकन उनीहरूलाई पनि त्यो कतिवटा कुराहरूलाई एउटा त्यो विषयहरूलाई याद नगरिकन उनीहरू सरसर हिँड्ने प्रयास गर्छ। तर हामी जहाँ काम गर्दै थियौँ त्यहाँ चाहिँ 10-12वटा बाइक चाहिँ बसिरहेका थिए, बिचरा उनीहरूले राम्रै सोचेर बसिरहेका थिए। तर अचानक एउटा बाइक आयो, बाइक आएर ओभरटेक गर्यो, ओभरटेक गरेर छिर्ने कोसिस गर्यो। अनि छिर्ने कोसिस गर्दा चाहिँ म सोलिङ लाउँदै थिएँ, घ्यासाक्कै मात्रै भएको थियो, घ्यासाक्कै मात्रै भएको थियो, बाइक यसरी लड्यो। अनि लडेर मैले यसो हेर्दाखेरि जोकमान भाइले, हाम्रो जोकमान भाइले, भाइ के हो, हामीले बाटो बनाउँदैछौँ, हामीले सोसियल वर्क गर्थ्यौँ, तिम्रो के हो, एकछिन त धैर्य गर, भनेर भन्दा चाहिँ हाम्रो जोकमान भाइलाई हातापाई गरे त्यो भाइले। अचानक तेरो बाटो हो, तोहरूको बाटो हो, तोहरू मात्रै हिँड्नु पाउँछस् भनेर यस्तै बिहेभ गरे। अनि यो हुँदाखेरि चाहिँ जोकमान भाइलाई 2-3 लात पनि हिर्काए, 2 घुसी पनि हिर्काए। अनि यो भएर मैले सोद्धा, अन्त के हो भाइ, के हो, म चिनेको पनि थिइनँ है, को हो के हो भनेर। के हो भाइ, किन चाहिँ त्यस्तो बोलेको भनेर, बोल्छु म, किन तेरो बाटो हो भने मलाई। म त ए पसिनै पसिना छु, तर मलाई त राम्रो चिन्छ नि त, उनीहरू हेलमेट लगाएको मलाई त थाहा छैन होइन। तर यहाँ चाहिँ के भयो भने हेर्नुहोस्, ऊ लडेर अघि त्यहाँनिर केमा लाग्यो भगवान जानोस् है, गालामा लाग्यो कि केमा लाग्यो, उनीहरू फेरि पनि आज उहाँले पोलिटिकलाइज गरेर चाहिँ उनीहरूको के अरे यो एउटा पार्टीलाई एउटा धक्का पर्छ, पार्टीलाई अप्ठ्यारो पर्छ भनेर हामीले सोसियल वर्क गर्दाखेरि अप्ठ्यारो पर्छ भनेर चाहिँ यो एउटा पोलिटिकलाइज गर्दैछ। अहिले भर्खर मात्र हाम्रो भाइ आलोक कान्त थुलुङ पनि बोलेका सुने मैले अघि, मलाई साह्रो विश्वास लाग्यो। त्यही भाइहरू पनि त्यो ओह्रालो उकालो गर्छ, अनि त्यो नानीहरू पनि ओह्रालो उकालो गर्छ। त्यहाँ कतिजना भाइ बहिनीहरू त्यहाँनिर बाइकमा लडेर इन्जोर्ड भएका छन्। धेरैभन्दा धेरै गाडी घोडाको एक्सलहरू भाँचेर, स्प्रिङहरू भाँचेर, यो सबै कुरो देखेर चाहिँ हामीले चाहिँ अब केही हदसम्म चाहिँ हामी 4-5 दिन पुरा खटेर चाहिँ हामीले सबै ड्राइभरहरूदेखि लिएर सबै हामी कमानको मजदुरहरू पनि खटेर, हामी लोकल हाम्रो पार्टीको कार्यकर्ताहरू खटेर चाहिँ हामी यो बाटो बनाऊँ भनेर, अनि सरकारबाट भोलिको दिनमा केही हुन्छ भने भोलिको दिनको कुरा हो, तर अहिले घडी चाहिँ एट प्रेजेन्ट अब यहाँ एकदमै सिचुएसन खराब भइसक्यो। हामीले यो बाटो मर्मत गर्नै पर्छ, किनभने यो विन्टरको समय आयो, विन्टरको समयमा ज्यादाभन्दा ज्यादा स्प्रिङ भाँचिन्छ, अलिकति घाडागुडो भयो कि स्प्रिङ भाँचिन्छ, अनि एउटा स्प्रिङ भाँचिँदाखेरि नभने 1200-1500 रुपियाँ खर्च हुन्छ, अनि एउटा गाडीले ओह्रालो उकालो गर्दाखेरि 800-900 रुपियाँ कमाइ गर्छ, तर एउटा स्प्रिङ भाँचिँदाखेरि 1200-1300 रुपियाँको नोक्सान हुन्छ। यो सबै कुरोहरूलाई लोकल हाम्रो जति पनि यहाँ सिंहमारी सेन्टिग्रेडको तल पताउङ एरियामा जान्छ, तल सोम एरियामा जान्छ, तल पातलेबास एरियामा जान्छ, सराउन्डिङ यो एरियाहरूतिर जान्छ, उनीहरूलाई झन् यति दिक्कत भइसक्यो। र उहाँले त यतिसम्म कि हामी फरुवा बेल्चाहरूको चाहिँ हाम्रो जिम्मा हो है भनेर उहाँलाई जिम्मा लिएको, पिकअपले ढुङ्गाको जिम्मा लिएको। अनि हाम्रो यहाँ चाहिँ हामीले के भने यो गरिसकेपछि, सोलिङ लगाइसकेपछि हामी बिटुमिन्स गर्ने, बिटुमिन्सको लागि पनि हामीले थुपारेर सबै कुरोहरू रेडी गर्ने गरेर हामीले एकदमै चाँजो मिलाइसकेको। अब यो सोलिङ गरिसकेपछि एकताल हामी फेरि यसलाई राम्रोसँगले फेरि सफा गरेर चाहिँ स्मुथली हामी एउटा यसलाई चाहिँ बिटुमिन्स गर्ने भनेर चाहिँ त्यो सबै चाँजो मिलाएको। तर आज त्यो बनिसकेर त्यही भाइहरू हुन्छ, त्यही लिडरहरू हुन्छ, त्यही आमा बाबा हुन्छ कि म मात्रै हिँड्छु त, मेरो पार्टीको क्याडर मात्रै हिँड्छ त, त्यहाँ हजारौँ हजारौँ मानिसहरू ओहोरदोहोर गर्छ। यसलाई त सोसियल वर्कको दृष्टिकोणमा हेर्नुपर्छ, तर यसलाई पोलिटिकलाइज गरेर यहाँ बिमल गुरुङलाई चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा एलर्जी जस्तो भइसकेको छ, एलर्जी जस्तो, बुझ्यो नि। अहिले यो जुन प्रकारको एउटा पोलिटिक्स गर्ने नेताहरूले चाहिँ बिमल गुरुङको नाम चाहिँ एउटा एलर्जी जस्तो भइसकेका छन्। आज सबै प्रेस मिडिया मार्फतबाट अहिले भर्खर मात्रै धेरै कुराहरू सुन्नमा आयो, धेरै कुराहरू भाइरल भइरहेछ। जो ममाथि जुन प्रकारको एउटा लान्छना लाउने, इल्जाम लाउने कोसिस गरिरहेछन्, यहाँ पोलिटिकलाइज गर्ने एउटा यहाँका लिडर्सहरूले गरिरहेछन्। र विशेष गरी हामी केही दिन अगाडि हाम्रो चालक महासङ्घ अनि जोरथाङ सिन्डिकेट, सिंहबारी सिन्डिकेट अनि यहाँका लोकल जति पनि सिन्डिकेटहरू छन् अनि हाम्रा कमानका म्यानेजरहरू सबै बसेर यो बाटोको अवस्था धेरै वर्षदेखिको यस्तो जीर्ण भइरहेछन्, यति अप्ठ्यारो भइसक्यो। र केही दिन अगाडि हामीले मर्मत गर्ने काम पनि गऱ्यौँ तल्लो पन्थीहरूमा, र केही हदसम्म एउटा मानिसले राहत पाउन सके। र अहिले घरि हामीले सबै एउटा जमर्को कसेर यो बाटोको अवस्था एकदमै नाजुक भयो, दुख बिमारीहरूदेखिको लिएर यहाँको लोकल हाम्रो आमा बाबाहरू है, बुढोपाकाहरू, यहाँको सबै सबै गाडी घोडाहरूलाई पनि असुविस्ता भयो। यो लाइनमा रिम्बिक लोधोमादेखिको लिएर पुल बेजनबारी, रेलिङ कैँजलीदेखि लिएर टोटल सिक्किमको साउथ र वेस्टको गाडीहरू अनि यो लोकल गाडीहरू डेली नै यहाँनिर हजारौँ गाडीहरू ओहोरदोहोर गर्ने गर्छ। र यस्तो प्रकारले हिँड्न पर्ने अवस्था हुन्छ कि सानो गाडी त नि अब यति साह्रो अब मुटु मिचेर नै हिँड्नुपर्ने अवस्था यहाँ देखिरहेको छौँ। र एउटा चाहिँ के हो भने अब कसैले गरिदिन्छ कि भन्ने हैसियतमा मानिसले एउटा इन्तजार गरिरहेको हुन्छन्, किनभने यो जग्गामा धेरै लिडरहरू बसोबासो गर्छ। अनि यो बाटोलाई हेर्दाखेरि अब मानिसहरू कतिजना त अब यति साह्रो मनमा अब खिन्नता लिएर हिँड्छन्। र यहाँनिर बिमल गुरुङ बस्नुहुन्छ, यहाँ अरू अरू लिडरहरू पनि बस्नुहुन्छ। र आजसम्म यो बाटो 2017देखि यता बनिएको छैनन् र के हो बनिँदैन के हो भन्ने कुराहरूमा उहाँहरू जिज्ञासा पनि हुन्छ। तर हामी आएको एक वर्ष एक महिना जस्तो भयो र आएको एक वर्ष एक महिनामा पनि आज यहाँको कुनै प्रकारको मेन्टेनेन्सहरू भएको छैन। हामीले लोकल्ली मेन्टेनेन्स गरेका छौँ र कतिजना भाइहरूले हामीले मेन्टेनेन्स गर्दैछौँ भन्ने कुरो पनि यहाँ प्रेस मिडियामा गरे, तर दुईटा ढुङ्गा लगाएर प्रेस मिडियामा अहिले हाइलाइट हुने मात्र कोसिस गरे। तर सेवा गर्नु छ, यही आधारमा हामीले काम गरेका छौँ। यही शुभ सन्देश आज हजुरको प्रेस मार्फतबाट मानिसलाई भ्रममा राख्ने र मानिसलाई यो प्रेस मिडियाद्वारा चाहिँ बिमल गुरुङको नाम बदनाम गर्ने, बिमल गुरुङले कुट्यो अरे, हिर्कायो अरे भन्ने कुराहरू यो बेकारको ब्लेमहरू लाएर जुन प्रकारको एउटा पार्टीलाई दोषाउने अनि मलाई दोषाउने अनि मलाई आज जुन प्रकारको एउटा षड्यन्त्र गर्ने काम गर्छ, यसको चाहिँ म घोर खण्डन गर्न चाहन्छु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अघि भर्खरै प्रेसमा एउटा आरोप लगाएको छ तपाईँप्रति, बिमल गुरुङ पहाड आए बापत यता धेरै पहाडमा अशान्ति भयो र उनलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ भन्ने उनीहरूको आरोप छ, के भन्नुहुन्छ यो विषयमा?
बिमल गुरुङले कोभिड-19को महामारी हुँदाखेरि गाउँ गाउँमा गएर सेनिटाइज गरेर मान्छेको ज्यान बचाउँदाखेरि अघि त्यो चिजहरू चाहिँ कस्तो प्रकारले हेरेका छन् उहाँहरूले अघि। अनि अहिलेसम्म बिमल गुरुङले कसको घरमा गएर चाहिँ घर जलाएको छन्, कसको घरमा गएर चाहिँ मान्छेलाई हिर्काएको छन्, कसलाई चाहिँ नराम्रो प्रकारले बिहेभियर गरेका छन्, त्यसको प्रमाण देऊ न मलाई, मैले हिर्काएको फुटेजहरू देऊ न। तर आज ऊ आफै बाइकमा ज्यादा स्पिड ओभर उसले गर्दाखेरि उहाँ एउटा ओभरटेक गर्दाखेरि ऊ लडी पठाउँदाखेरि उसलाई अलिकति सिके केही चोट लागेको छ भने त्यो बिमल गुरुङलाई दोषारोपण लाउनु, अब पोलिटिकल माइलेज लिनुलाई, बेनिफिट लिनुलाई चाहिँ बिमल गुरुङ मात्रै देखेको छ। अरे सिधा पोलिटिक्स गर न, मान्छेको मन जित, दिएर मन जित कि हरेक कुरो आज उहाँहरूलाई एउटा माया गरेर मन जित, तर कसैलाई दोषारोपण लगाएर कसैलाई निचा गिराएर राजनीति गर्नु चाहिँ उचित होइन। यो के अरे भारतीय प्रजातन्त्री पार्टीले चाहिँ यो प्रकारको एउटा विषय चाहिँ छोडिनुपर्छ। उहाँहरूको पार्टीको हेर्नुहोस्, पोलिटिक्स गेम्समा पनि, फुटबलमा पनि पोलिटिक्स, नौरानमा पनि पोलिटिक्स, भात खुवाइमा पनि पोलिटिक्स, यहाँनिर अलिकति बिहाबटु भयो भने पनि पोलिटिक्स, अनि यहाँनिर तपाईँले हेर्नु हुँदैछ भलिबलमा पनि पोलिटिक्स, गेम्सहरूदेखिको अब नौरानमा पनि नौरान पनि गरिदिने अवस्था भयो पोलिटिक्स। त्यस्तो अवस्था पोलिटिक्स चाहिँ नगरिदिनु होला, किनभने आज मान्छे हो, हामी जिउन सक्छौँ अनि हामी सभ्यता भएको जाति हौँ र यो सबै कुरो मान्छेले हेरेर सोचेर काम गर्ने प्रयास गरेको हुन्छ। र हामीले जुन प्रकारको एउटा यहाँको सम्पूर्ण यो टकभर भ्यालीको मात्र होइन, सिक्किमको टुरिस्ट ओहोरदोहोर गर्ने साउथ र वेस्टको मानिसहरूलाई पनि एउटा राहत मिल्न सकोस्। रिम्बिक लोधोमालाई, रेलिङ कैँजालीलाई, पुल बिजनबारीलाई, यो सराउन्डिङ लोकल हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा राहत मिलोस् भनेर आज हामीले यो सोसियल वर्क गरेको। अब सोसियल वर्क खालि पोलिटिक्स गरेर पनि एउटा राहत दिएर भए पनि आज कुनै प्रकारको एउटा दुःख सुखमा उहाँहरूसँग आदान प्रदान गरेर हामीले काम गर्नुपर्छ। आज बाटोको अवस्था छ, बिमारीको अवस्था छ, कोभिड-19को अवस्था छ, हिजोको दिनमा 2 दिन पानी पर्दाखेरि क्षतिग्रस्त भएको विषयहरू छ। यो सबै कुरोहरूलाई चाहिँ आज हामीले सोचेर सम्झेर नै काम गरेका छौँ। उनीहरू जस्तो घरिघरि प्रेस गिल्डमा गएर ठुल्ठुला भाषण दिएर आज फसाउने काम गरिरहेछ, यो चाहिँ गलत हुँदैछ। यो चाहिँ प्लिज काइन्डली म रिक्वेस्ट गर्न चाहन्छु, म दुई हात जोडेर अघि भारतीय प्रजातन्त्री पार्टीका नेतृत्ववर्गलाई रिक्वेस्ट गर्न चाहन्छु, एउटा सिधा प्रकारले सरल प्रकारले राजनीति गर्नुहोस्। कसैलाई डुबाएर, कसैलाई ब्लेम लगाएर, कसैलाई नराम्रो बनाएर, एउटा उसलाई ब्लेम बनाएर त आज राजनीति गर्नु चाहिँ उचित होइन। अघि एकदमै राजनीति गर्नु छ भने सठिक प्रकारले गरिदिनु, म यही नै अपिल गर्न चाहन्छु।
दाजु, केही गरेको थियो भन्ने त्यो भिक्टिमलाई त्यस्तो बनाएको आरोप लाग्छ भन्ने थियो नि।
हेर्नुहोस्, एउटा कुरो यहाँ हामीले कसैले हिर्काएको छैनौँ, उहाँ आफै लडेको हो, आफै बाइकमा ओभर स्पिड भएर बुझ्यो, ओभरटेक गर्दाखेरि लडेको हो। हेर्नुहोस्, त्यहाँ बाटोको अवस्था तपाईँले देख्नुभएछ, त्यहाँ राम्रै बाइक कुदाउँदा पनि लडिबस्छ त्यहाँ, तर उसको ओभरटेक गरेर लडे अघि। अनि उहाँले नराम्रो चिज खायो भनेर हामीले ब्लेम न, उहाँले खाएर नै आज मलाई नचिनेको, नभए त उसको त गार्जियन हो नि म हो, उनीहरूलाई त हामीले खेलाएको त हो, नानीहरू हो, बुझेन? उसले हेलमेट लगाउँदा ओर्दा मैले चिनिनँ अरे, तर उसले त मलाई चिन्छ, म त गार्जियन हो नि, मसँग त्यस्तो प्रकारको व्यवहार गर्नु। अनि त्यो चिज चाहिँ उसको आमा र बाबाले बुझ्दैन, जान्दैन, भन्नुहोस् त। र उहाँको आमा बाबाले चाहिँ जुन प्रकारको आज मैले कुट्यो, मेरा केटाहरूले कुट्यो, त्यो गलत कुरा हो। त्यहाँनिर 50-60 जना केटाहरू थिए, धेरै दिदीबहिनीहरू थिए, त्यहाँनिर चियापानी गर्दै थिए, त्यहाँ मिमी बिचरा आलुदमसँग फिटेर खुवाउँदै थिए। भन्नुहोस् त, त्यहाँ मान्छे कुट्छ कहिले? मान्छेलाई हिर्काउनुलाई हामीले त्यहाँ बसेको हो, भन्नुहोस् त। कहिले पनि त्यस्तो व्यवहार अहिलेसम्म हामीले यहाँनिर कति आज हाम्रो अरू पार्टीकोहरू एक्लै दुक्लै हिँड्छ, कसैलाई हामी हात लाउने काम गरेको छैनौँ, नराम्रो भन्ने काम गरेको छैनौँ। बरु हाम्रो अफिसमा ढुङ्गा हिर्काइराख्छ, हाम्रो अफिस तोडिराख्छ, हाम्रो फ्ल्याग च्यातिबस्छ। अहिले भर्खरै मात्र हाम्रो यहाँनिर अफिसको माथिल्लोपट्टि एउटा घरमा हाम्रो उसकै आफ्नै दाजु दिनेश थिङको आफ्नै दाजु अघि उहाँको वाइफ पनि यहाँ हुनुहुन्छ, उहाँको घरमा उहाँ चाहिँ हाम्रो पार्टीको हुनुहुन्छ, एकदमै कर्मठ हुनुहुन्छ। उहाँको घरको फ्ल्यागहरू च्याचुत पारेर फ्याँकेर आज यस्तो प्रकारको व्यवहार गरे। त्यहाँ पुलिस प्रशासन बिचराहरू त्यहाँ थिए, उहाँहरूले केही भन्न सकेनन्, तर यसरी च्यातिदिए। र आज उहाँले पनि अहिले भर्खर मात्र उहाँले कम्प्लेन गर्नु उहाँ पुग्नुभयो थानामा। यस्तो प्रकारको व्यवहार र उल्टा आज इल्जाम, हेर्नुहोस् त, मलाई इल्जाम लगाएर अघि आज के चाहिँ गर्न चाहेको, मलाई नराम्रो बनाएर उनीहरूलाई चाहिँ के चाहिँ बेनिफिट गर्न चाहेको? यो भारतीय प्रजातन्त्री पार्टीको नीति र आज सिस्टम यो प्रकारको हो भने चाहिँ मलाई भन्नु केही छैन।
आज प्रेसमा हामी आउनुको कारण चाहिँ के हो भनेदेखिलाई जुन अहिले बेलुकीपख जुन एउटा टकबर भ्यालीमा जुन प्रकारको एउटा घटना नै भनौँ है, र जुन प्रकारको एउटा यो दार्जिलिङ पहाडलाई गोर्खा जनमुक्ति मोर्चाको प्रयास जहिले पनि यही रहन्छ कि शान्ति बनाऊ, यसलाई पिस मेन्टेन गरौँ भन्ने हाम्रो मूल एउटा हाम्रो उद्देश्य धेरै नै त्यही रहन्छ। तर आज अचानक यहाँ हामीले के देखा पर्यो भन्दाखेरि हुन त दार्जिलिङ पहाडमा मात्रै नभएर विश्वमा नै जुन महामारी चलेको बेलामा पनि हाम्रो अध्यक्ष लगायत पार्टीका सर्वस्व कार्यकर्ता नेतृत्वगणले त्यो महामारी कोभिडमा पनि हामीले एउटा जनसेवा गर्दै आएको हो। र फिलहाल जुन प्रकारको एउटा अविरल वर्षा 2 दिनको जुन भएको त्यसले गर्दाखेरि जहीँ एउटा भल पहिरो आएको थियो। अनि यो बाटो जुन हाम्रो सिमबडी टकबरको बाटो छ, त्यो बाटोमा धेरैवटा गाडीहरू चढ्न असुविधा भएको थियो है, धेरैवटा बिग्रेर गएको थियो। र त्यसको मर्मतीको लागि धेरै दिन भनौँ महिना अगाडि नै अध्यक्ष महोदयले यो हामीले एउटा सरसल्लाहमा बसिरहेको थियो कि यो बाटोलाई हामी मर्मती गर्नुपर्छ, किनभने डिपार्टमेन्टलाई पर्खिनु हुँदैन, यो हाम्रो बाटो हो, हाम्रो बाटो हामीले नै बनाउनुपर्छ र हामीले केही सहयोग गर्नुपर्छ भन्ने एउटा यो पार्टीभित्र चलिरहेको थियो कुरा। हुँदाखेरि त्यसो गर्दाखेरि यहाँनिर धेरै सहयोग गर्ने व्यक्तित्वहरू पनि निस्किए, जस्तै हरेक कमानले 4वटा 5वटा म्यान्डेज दिने, अनि हाम्रै चालक महासङ्घले पनि उहाँहरूले गाडीहरू दिने। त्यसो प्रकारले प्रत्येक युवाहरूले पनि आएर यो उसमा सोसियल वर्कमा हात जोड्ने एउटा काम भइरहेको थियो है। तर अचानक आज यहाँ के भयो भन्दाखेरि जुन भाइ दिनेश थिङ दाजुको छोरा र आज यो बिचमा एउटा जुन प्रकारको एउटा घटना घट्यो, हामीलाई धेरै दुःख लाग्छ। किनभने मलाई जहाँसम्म लाग्छ हामी पार्टी भन्दाखेरि चाहिँ एउटा मानवता र अनि एउटा जुन प्रकारको एउटा हाम्रो संस्कार कल्चरलाई हामीले इम्पोर्टेन्स दिनुपर्छ जस्तो लाग्छ। किनभनेदेखिलाई आज जुन प्रकारको घटना घट्यो यसलाई काहीँ न काहीँ हामीलाई के लाग्छ भने घरको एउटा परिवारमा चाहिँ बाउ र आमाले चाहिँ संस्कार चाहिँ सिकाएको हुनुपर्छ जस्तो लाग्छ होला। अब त्यहाँ अब यहाँ अब पुलिस प्रशासनको कुराहरू यहाँ हामीले देख्यौँ, जिडीको कुराहरू देख्यौँ। हामी चाहन्छौँ यो यसको निष्पक्ष जाँच होस्। गुरुङकै सट्टामा कुनै पनि ठुलो व्यक्ति छ भनेदेखिलाई जो भाइ त्यो स्पटमा परेको छ एउटा ठुलोको एउटा सम्मान गर्नु चाहिँ सिक्नुपर्छ।
यहाँ पार्टीको कुरा आउँदैन मलाई जहाँसम्म लाग्छ, किनभनेदेखिलाई हामीले घर संस्कार चाहिँ अरूले सिकाउँदैन, घरबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक कुनै पनि पार्टीको होस्, कुनै पनि धर्मको होस्, कुनै पनि जातिको होस्, यसको डिसिप्लिन भन्ने कुरो चाहिँ घरबाट सुरु हुन्छ। र आज त्यहाँ घटना घट्यो, यो एउटा अलिकति मलाई संस्कारदेखिको बाहिर कुरा जस्तो मलाई लाग्यो है। र हामी चाहन्छौँ यो कुरो छिटोभन्दा छिटो मिलोस्, सत्य कुरो जे छ त्यो आओस् र जुन प्रकारको एउटा जिडीहरू गरेको छ, यथार्थ कुरो के छ हामी, किनभने हामी जुन प्रकारको त्यो घटना घट्यो हामीसँग धेरैवटा हाम्रोमा विटनेसहरू छ। 5-6वटा बाइक त्यहाँ लामो लस्कर लागेको बेला त्यो भाइले यसरी अब ओभरटेक गरेर गएर जुन घटना घट्यो, त्यो घटना घटे पश्चात आज पोलिटिसाइज गर्ने कामहरू हामी चाहन्छौँ यो पहाडमा पोलिटिसाइज नहोस्, हाम्रो पहाड अशान्त नहोस्, भोलिको दिनमा यो पहाडमा कुनै पनि व्यक्ति स्वेच्छाले घुम्न सकोस्, शान्ति होस्। र त्यसले गर्दाखेरि हामी अन्य दलको साथीहरूलाई पनि यही आह्वान गर्न चाहन्छौँ कि हामीले सानो कुरोलाई हाइलाइट गरेर केही फाइदा छैन, तर गाउँ घर चाहिँ पिस चाहिँ राख्नुपर्छ भनेर चाहिँ हामी कुरा गर्न चाहन्छौँ।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's cakes and cafe, MG road, Birpara. Contact number 9434016803।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखिए, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप।